1 2 3 गर्नुहुन्छ नेपालको चिया।
होइन, थुप्रै थुप्रै उद्योगहरू पो बन्द भएको भन्ने कुरा आइरहेको थियो त। होइन, यो सरकारले एकातिर तपाईँको गोरखकाली टायर कोनी के वीरगञ्ज चिनी कारखाना, जनकपुर चोट कारखाना, खै के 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 उद्योगहरू पुनः सञ्चालनमा ल्याउने भनेर चाहिँ बाहिर चर्चा चलिरहँदाखेरि फेरि तपाईँको यता चिया उद्योगहरू भएको उद्योग पनि बन्द हुने भएछ त।
अनि पुनः त ल्याएकै छन् त, होइन पुनः सञ्चालनमा ल्याउने भनेको छन् होइन, ल्याएछन् त। अनि
के ल्यायो?
ती के अरे ती उनको नाम त्यो अहिले मन्त्री नियुक्ति भएको छन् नि, पुनलाई अनि ल्याएन नि त, ल्याइहाल्यो नि,
महावीर पुन? ए, पुनः नियुक्ति भनेको उहाँ नै होइन?
पाए त। अनि अस्ति मन्त्री पाए
महावीर पुन पनि त अर्को क्षेत्रमा त रासापाई भन्छन्।
तपाईँहरूलाई भनिदिएकै हो त, स्वतन्त्र भनेर हुन्छ। त्यो त एउटा नमुना परीक्षण गरिएको थियो।
ए
हामीले चाहेको बखत कुन मान्छेलाई कुन पार्टीबाट अथवा स्वतन्त्र परीक्षण गरौँ न त, परीक्षण त सक्सेस भयो। 1 2 3 गर्नुहुन्छ नेपालको चिया हो।
होइन, यो सरकारले यति धेरै 60-70 हजार चाहिँ मजदुरहरू बेरोजगार भइरहँदाखेरि ध्यान दिनु पर्दैन, आफ्नो जनता बेरोजगार भयो भन्नु पर्दैन। तपाईँको भारत एउटा विश्वमा एउटा भारतले चिया चाहिँ के अरे आयात नगर्दैमा होइन, भारतमा नेपाली चिया निर्यात गर्न नपाउँदैमा 60-70 हजार नेपाली चाहिँ बेरोजगार बन्नुपर्ने, तेस्रो मुलुकमा पठाउन सकिँदैन हवाई मार्गबाट
तपाईँलाई कसले 60-70 हजार मात्रै भनौँ,
होइन, समथिङ त्यति।
त्यस्तो होइन। तपाईँहरूलाई यो थाहै नभइकन पाक पाकी बोलिदिनुहुन्छ र अनि कुरो मिल्दैन के।
अनि वास्तविकता के हो भन्नु नि त ल।
वास्तविकता प्रत्यक्ष चाहिँ नि त्यो रोजगारीमा देखेका त्यो जुन पत्ती टिप्नेहरू चाहिँ त्यो व्यवस्थापन गर्ने विभिन्न हुन्छन् नि त। तपाईँले भनेको 60 देखि 70 हजार त्यो प्रत्यक्ष आँखाले नाङ्गो आँखाले देख्दा पो त्यति छन् त। त्यस पछाडि चाहिँ त्यो चियामा टिपेर चाहिँ मेसिनमा लाने ऊ मात्रै त, त्यो मात्रै त होइन नि त श्रम शक्ति। अनि त्यसलाई चाहिँ सबै चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ त्यो प्रत्यक्ष अनि अप्रत्यक्ष जोडिन्छन् कि,
त्यसो त तपाईँको चिया बेच्ने पसले पनि जोडियो नि।
त्यही त अप्रत्यक्ष जोडिने करिब 2 लाख चाहिँ तपाईँको जनता अहिले बेरोजगारको मारमा पिल्सिएको अवस्था छ। जस्तो अरू जिल्लामा जति पनि उत्पादन हुन्छ नि चिया, त्योभन्दा धेरै चिया चाहिँ झापामा हुन्छ कि।
हो हो हो।
अब पत्ती टिपिरहँदाखेरि पो त्यो चाहिँ चियाका बोटहरू चाहिँ त्यही अनुसारले चाहिँ ब्यालेन्समा चाहिँ रहन्छन् होइन। अब पत्ती टिप्न छाडेपछि के हुन्छ भन्दाखेरि त हुर्किने भए, ए बाबा हुने नै त्यही हो त।
त्यो रुख हुन्छ, रुख।
अनि यस्तो गर्मी छ, अनि रुखको शीतलता चाहिएर झापारीलाई
ए अब शीतल ताप्ने भयो है चियाको बोटको।
शीतलता छन्। अनि जहाँ अब जीवी राईलाई चाहिँ ल्याउन सकिरहेको छैन, अब आर्जु र चाहिँ देउबा खोजेर बस न।
दिल्लीजी यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
के समाचार आइरहेछ यो अख्तियारका आयुक्तहरूलाई चाहिँ तपाईँको 8-9 घन्टा प्रधानमन्त्री कार्यालयमा बन्दी बनाइयो अथवा रोकेर राखियो भन्ने कुरो आयो, के रहेछ यो?
होइन, यो जोडिन्छ तपाईँको चाहिँ नि म्याक्सिमम् रिटेल प्राइस र मिनिमम रिटेल प्राइसमा भनेको त एमआरपी भन्छन् नि। म चाहिँ त्यो मेसिन रिडेबल पासपोर्ट भन्दा पनि म्याक्सिमम् र मिनिमममा जान्छु कि, किनभने त्यो अब अर्ब पनि तपाईँको एउटा दुईवटा होइन, निकै ठुलो अर्बका चाहिँ घोटालाका कुराहरू छन्।
ए ए
र जहाँसम्म प्रधानमन्त्री कार्यालयमै 8-9 घन्टा राखियो भन्ने कुरो छ नि, यसलाई चाहिँ म अनावश्यक यसलाई चर्चा गरौँ जस्तो लाग्दैन कि।
राखियो भन्दा पनि तपाईँको रोकेर वेटिङमा राखेको होला होइन, त्यो जबरजस्ती थुनेर समातेर नियन्त्रणमा लिएको त होइन नि, तपाईँको वेटिङमा चाहिँ राखेको हो होइन त?
अहिले सुन्नु न, त्यही भनेर त तपाईँको चाहिँ मैले के भनिरहेको छु भने त्यो चरम दबाब दिएर होइन, चरम दबाब दिएर चाहिँ तपाईँको चाहिँ पत्र काट्न लगाइयो भन्ने कुरो आयो होइन।
ए
अब चरम दबाब त दिन्छन् नै, भोट पनि चरम पाएका छन्, चरम भोट पाएपछि त अनि चरम
पत्र चाहिँ कसलाई काट्नुपर्ने रहेछ?
त्यो जुन परराष्ट्रवाला टोलीहरू छन् नि, त्यो भनेको त पासपोर्टमा रिलेटेड जो जो छन् ती सबैलाई।
हो हो, ए सबैलाई। अब भ्रष्टाचारको मुद्दामा उजुरी गर्नु पर्यो भनेर हो,
उजुरी होइन, अख्तियारले त कस्तो हुन्छ भने कहाँ कहाँ अनियमितता भएको छ होइन, त्यहाँ फोकस गर्नुपर्ने हो नि त।
के चाहिँ हो त? ए ए
अनि त्यो किन गरिनस् भन्ने हिसाबले यिनीहरू चाहिँ तपाईँको चाहिँ उडनठेउलाहरूले त्यो काम गरे, सचिवालयले भनेको छ होइन। तर प्रक्रियागत विषय के हो भन्ने कुरो यी नयाँ ठेटाहरूलाई थाहा छैन। र जस्तो अब अहिले समाचारमा आएअनुसार है, जस्तो सरकारी गाडीको पनि दुरुपयोग भन्ने कुरो भयो, मोलमोल भण्डारीलाई सैया रिमाललाई भने जस्तै राम्रा राम्रा चाहिँ तपाईँको बालेन निकटकालाई चाहिँ दिएको छ। र त्यसमा एकजना कलाकारको नाम पनि मैले सुनिरहेको थिएँ, त्यो मेरी आमै नि जयन्ते पक्का पक्का भन्ने पाँडे, त्यो पाँडे भाइले पनि गाडी चढ्यो भन्दा चाहिँ मलाई अचम्म लागिरहेछ
ए अनि चढ्यो त तपाईँ आफ्नो प्राइभेट सम्पत्तिले चढ्यो होला नि त, प्राइभेट प्रोपर्टीले।
होइन। त्यो सरकारी गाडी चाहिँ प्राइभेट बनाएर चाहिँ चढ्यो भन्ने समाचार मैले पढेको थिएँ होइन।
अनि त्यस्तो पनि पाउँछ र?
तर मैले चाहिँ त्यो भाइलाई जमानादेखि चिन्छु,
अनि सरकारी गाडी प्राइभेट बनाउन पाइन्छ र?
एकछिन एकछिन म चिन्छु है, भएको कुरो मात्रै बोल्नुपर्छ।
ए अँ,
त्यो भाइले गाडी चढेको मैले अहिलेसम्म देखेको छैन।
मैले चाहिँ देखाएको छैन।
होइन, अब कमायो होला, चढ्छ होला,
होइन कमाउन होइन, उसले गाडी चढ्ने उसको आफ्नो हैसियत चाहिँ छ, पाँडेको आफ्नो व्यक्तिगत हैसियत छ, त्यो मलाई थाहा छ।
छ छ छ
उसले कलाकारिता गरेर स्टेज सो आदि इत्यादि यो विज्ञापन सिज्ञापन के केबाट उसले मनकै चाहिँ तपाईँको चाहिँ त्यसमा समस्या होइन।
आम्दानी गर्छ।
तर मैले त्यो भाइलाई देख्दाखेरि जमानादेखि म जान्दछु नि त उसलाई मैले चिनेदेखि अहिलेसम्म एउटा पल्सर बाइक चाहिँ तपाईँको चाहिँ नि चढेर ऊ चाहिँ गुटुङटुङ कुदिरहेको छ।
ए
यदि गाडी पाएको थियो भनेदेखि त गाडीमै हिँड्थ्यो। हेर्नुहोस् है, ऊ चाहिँ अब एउटा तपाईँको चाहिँ त्यो गाडी पुरानै बाइक हो, त्यो पुरानै बाइक चाहिँ पल्सर बाइक चाहिँ तपाईँको चाहिँ नि रातो कलरको तपाईँको चाहिँ कालो सिट भएको चाहिँ चढेर हिँडिहाल्छ कि।
ए
त्यसरी कार भयो त कारै चाहिँ चढेर हिँड्नु पर्थ्यो।
ए भनेको आशय चाहिँ तपाईँले समाचार पढे अनुसार चाहिँ तपाईँको यो सत्ता र शक्तिको दुरुपयोग भयो, गाडी चाहिँ चाहिने सरकारी गाडी निजी बनाइयो भन्न खोज्नु भएको रहेछ।
तपाईँको यस्तो छ नि त अहिले यस्तो छ, उसले चाहिँ नि अब त्यो सचिवालयमा भएको हुनाले अब के के हो त ऊ आफै जानुहोस्। राम्रो
ए होइन, पारे चाहिँ सचिवालयमा अहिले
समाचार आइरहेछन्, कतिपय समाचार नेपालका चाहिँ तपाईँको मिडियामा आएका कुराहरू मध्ये तपाईँको चाहिँ नि होइन 98% त म ज्यानजाला पत्याउँदिनँ, कुरो बुझ्नुहोस् है।
झुटो पनि हुन्छन्, सबै समाचारले विश्वास गर्न सकिँदैन क्या। हो
अनि बाँकी के हो त्यो चाहिँ त्यो पनि फिल्टर गर्नुपर्ने अवस्था आयो कि
हो हो होइन, यहाँ नेपालको मेन स्ट्रिमका एक दुईवटाको चाहिँ उनीहरू रेस्पोन्सिबिलिटी हुन्छ, उनीहरूले उत्तरदायित्व हुनुपर्छ, त्यो कारणले चाहिँ जवाबदेही त हुनुपर्छ, त्यो कारणले समाचार होला कि भनेर विश्वास गर्न सकियो। होइन भने तपाईँको यी आउरे बाउरे तपाईँले भन्छ 99% चाहिँ नै समाचारहरू म पनि विश्वास गर्दिनँ है।
छैन, त्यो विश्वास गर्ने आधार कहीँ पनि देखिँदैन। अब अहिले चाहिँ तपाईँ
भनेपछि हल्ला चाहिँ आयो त्यस्तो सरकारी गाडी प्राइभेट बनाएर चढ्यो अरे भन्ने, तर हामीलाई विश्वासै छैन होइन त?
होइन, मैले चाहिँ देखिनँ,
तपाईँलाई पनि विश्वास छैन, मलाई पनि विश्वास छैन।
मलाई छैन। किनभनेदेखि त्यो भाइलाई चाहिँ कसो त उसलाई अलिक छिटो त्यो पनि एकै ठाउँमा बसिरहँ भन्ने चाहिँ चरित्रको भाइ छैन कि त्यो। फेरि मलाई यसो भनिरहँदाखेरि बालेनको गुलामी गर्न थालेछ भन्छन् है। मलाई यो कसैको गुलामी गर्नु पनि छैन। मेरो देशको सिंहदरबार चाहिँ तपाईँको चाहिँ जलाउने खरानी ग्याङको चाहिँ तपाईँको चाहिँ मुखियालाई मैले कुन हिसाबले समर्थन गर्नु?
होइन, खरानी ग्याङ नै त नभन्नु, मुखिया नै नभन्नु न,
होइन, खरानी ग्याङको मुखियै हो, यसमा दुई मत छैन, दुई मत छैन है।
प्रमाण त हुनु पऱ्यो नि त, त्यति भनेर मात्रै भएन।
प्रमाण त के हो? होइन, प्रमाण त ऊ आफै छँदैछ नि। त्यो तपाईँलाई म होइन, तपाईँलाई चाहिँ कतिवटा चाहियो प्रमाण?
होइन, उनले तपाईँको दमकल पठाएन भन्ने कुरो के के छन्, तर त्यो
सबै चाहिँ अहिले जो जो सांसद भएका छन्, कोही चाहिँ केन्द्रीय, कोही के के भएका छन् नि खरानी ग्याङहरू,
होइन, यो विषयमा त हिजो हर्क साम्पाङले पनि कुरो उठाएको थियो क्या, सुन्ने यो जोडिहालेँ यसमा के
होइन? सुन्नु न, सुन्नु, खरानी ग्याङहरूले के भनेका छन् भन्दाखेरि उनीहरूकै चाहिँ तपाईँको अन्तर्वार्तालाई आधार मानेर मैले भन्नु आरोप किन लाउनु?
होइन, त्यही हिजो हर्कजीले के विषय उठाएको थियो भन्दाखेरि अहिले जेनजी आन्दोलनलाई होइन, जेनजी आन्दोलनलाई छानबिन गर्ने हो भने संसदमा भएका आधी जति खाली हुने रहेछ भनेर हर्कजीले पनि भन्नुभएको थियो भर्खरै यो कुरा उठाउनु।
यदि हामीले चुनाव जितेका थिएनौँ र जनताले चाहिँ नि सदनमा पठाएका थिएनन् भने हामी चाहिँ तपाईँको चाहिँ नि जेलमा हुन्थ्यौँ, हामी जेलमै जानु पर्थ्यो। यो त हर्कले त हिजो नै भने हो, यो त हामीले सुरुबाटै भनेका छौँ नि, उनीहरूले नै स्वीकारेका छन् नि। अनि यसमा त के आरोप लगाइरहनु?
होइन, त्यो त मानव अधिकार आयोगले पनि त त्यो कतिजनाले त छानबिन गर्नुपर्छ भन्ने कुरो त उठाएको थियो त।
अब अहिले भनो विरोध गरो भन्छन् होइन, विरोध होइन भएको त भनिदिनु पऱ्यो नि। तपाईँ अहिले नेपालका कुनै पनि सैनिक, यो ब्यारेक गण, यो चाहिँ तपाईँको चाहिँ पृतना भन्छन्, यो के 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 जे जे भन्छन् नि सेना बस्ने ठाउँ ल छाउनी नै भनिदिउँ, ठिक छ। अहिले चाहिँ तपाईँको चाहिँ नि त्यो सेक्युरिटीको हिसाबले पुरै चाहिँ तपाईँको चाहिँ नि सिमेन्टेड वालहरू अझ चाहिँ मजबुत बनाइराखेको अवस्था छ।
ए
र त्यसका अतिरिक्त तपाईँको चाहिँ त्यो जुन काँडे तारहरू छ नि पुराना हटाएर नयाँहरू अझ चाहिँ व्यवस्थित तरिकाले चाहिँ लगाउने काम भइरहेछ।
कहाँ ब्यारेकमा? किन?
किन भन्दाखेरि तपाईँको 23 र 24 गते दुरुपयोग गरिएका मानिसहरू जम्मा 24,000 थिए मुलुकभरि।
ए कसले दुरुपयोग गरेको?
त्यो जसले चाहिँ सिंहदरबार जलाउने चाहिँ होइन, के को अमुक शक्ति म भन्दैछु त।
ए अमुक शक्तिले?
अनि 24,000लाई चाहिँ दुरुपयोग भएका थिए मान्छेहरू होइन।
ए
अनि भोलिका दिनमा उसले के भनेको छ भने त्यो सेनाले, है मैले त आरोप लगाएको छुइनँ नि, उसले भनेको कुरो त मैले अक्षरशः चाहिँ मैले पैँचो लिएरै भन्नु पऱ्यो नि त।
भन्नु
हामीले सिंहदरबार जोगाउन नसके पनि, अदालत जोगाउन नसके पनि, अथवा यी सबै कुरो लम्बेतान नगरौँ, हामीले चाहिँ तपाईँको चाहिँ एयरपोर्ट र चाहिँ पशुपतिनाथ जोगायौँ भने त हो नि।
हो
मैले त बाँकी त सबै मैले लगाएको भन्ने कुरो आयो नि त। त्यो
अनि एयरपोर्ट र पशुपति त जोगाएकै हो, तर पशुपति विकास गर्दा जल्यो फेरि।
अनि भनेपछि अरू चाहिँ किन ए बा कोष भन्ने बेग्लै कुरो भयो कि त्यो त तपाईँको चाहिँ नि उही मकै पिस्दाखेरि घुन पिसिन्छन् भन्ने त्यतातिर नजाने, धर्मशाला पनि जलायो नि।
मन्दिर त जोगियो। हो, पशुपति धर्मशाला जल्यो।
होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि अहिले मजबुत चाहिँ नि पहिलेका चाहिँ नि पृथ्वीनारायण शाहका चाहिँ नि समयमा चाहिँ त्यो गढीहरू हुन्छन् नि, किल्लाहरू एकदम कसी कसाउ पारिन्थ्यो नि त, बैरीहरू आउँछ भनेर। अब अहिले यिनीहरूले के गरिरहेछन् भन्दाखेरि एकदम चाहिँ ब्यारेको चाहिँ सेक्युरिटीलाई ध्यान दिएर अहिले चाहिँ तपाईँको चाहिँ सेनापति चाहिँ तपाईँको सिग्देल पनि निकै चाहिँ तपाईँको चाहिँ पहिले जस्तो त्यो अनुहार हेर्नुहोस् न, त्यो चमक जुन हुनु पऱ्यो नि सेनापति, त्यो छैन, यिनी भयभीत देखिन्छन्। र मैले अघि भन्न खोजेको खास के थियो, तपाईँले बिचमा डिस्टर्ब गरिदिनु भयो कि 24,000 चाहिँ 23 र 24 गते प्रयोग भएका थिए। भोलिका दिनमा अन्य कुनै अमुक अर्को शक्तिले 48,000 चाहिँ मान्छे ल्याएर मुलुकभरिका चाहिँ तपाईँको चाहिँ सेनाका चाहिँ ब्यारेकहरूमा धावा बोल्न थाल्यो भने के हुन्छ त? ल भनिदिनु नि त मलाई। अब नेपाली जनता नै आउँछन् अरे, त गर्ने के त सेनाले त्यसो भए?
भनेपछि खतराको घन्टी बजिरहेछ।
भनिसके पछाडि ब्ल्याक फोर्समा सेना भयो।
ए
र यो अहिले चाहिँ जुन त्यो घन्टे ग्याङ, खरानी ग्याङ जुन भनिएका छन्, यो सबै चाहिँ तपाईँको अमेरिकन युथ काउन्सिलमा जोडिएका, बारबारा फाउन्डेसन, त्यो त उनीहरूले नै भनेका छन् नि। आरोप लगाइरहनु म को हो र आरोप लाउनु? त्यसो भए हुनाले यो सबै चाहिँ तपाईँको चाहिँ के छ, अब हेर्दै जानुहोस्। जुन चाहिँ तपाईँको चाहिँ नि हामीले बारम्बार भन्थ्यौँ नि, इरानबाट चाहिँ नि अमेरिकाले चाहिँ नि हात धोयो भने स्थिति नाजुक हुन्छ यहाँकालाई पनि भनिरहेको थियो नि त।
किन कसरी?
किन भन्दाखेरि इरानमा यस्तो भयो, अहिले अन्तिम समयमा आएर चाहिँ हस्ताक्षर रोकियो भन्ने कुरो चाहिँ आयो। हेर्नुहोस् है, अब इरानलाई चाहिँ तपाईँको चाहिँ जुन किसिमका चाहिँ उसले हतियार प्रयोग गरिरहेको छ नि अमेरिका र चाहिँ तपाईँको इजरायलले, त्योभन्दा उन्नत कोटिका चाहिँ तपाईँको चाहिँ त्यो जुन प्रतिरक्षा प्रणाली जुन छ नि इरानको, त्योभन्दा उन्नत चाहिँ तपाईँको प्रविधि चाहिँ प्रयोगमा आयो कि इरानसँग।
ए अँ ए अँ
भनेपछि कुनै तरिकाले पनि नसकिने भयो। जस्तो अब तपाईँको चाहिँ उताबाट हात हतियार बोकेर चाहिँ अत्याधुनिक हवाईजहाजहरू नै आउँछन् नि त, यानहरू।
हो हो हो
अब उसले चाहिँ कस्तो गरिदिने भयो भने आफूले नहान्ने, हेर्नुहोस् है, आफूले नहानिसके पछाडि त्यो रेजर प्रविधि चाहिँ तपाईँको चाहिँ अब चिनमा बन्यो कि रसिया बन्यो कि उत्तर कोरिया बन्यो, त उनीहरू नै जानुन्। अब हाम्रो केही नलाग्ने भयो भन्ने हिसाबले ट्रम्प पुगे। ट्रम्प पुगिसके पछाडि यो त तपाईँको चाहिँ रसिया यो चिनलाई चाहिँ जिस्याउन आइरहेको हुन्छ छेउछाउमा, भारतको त गन्ती न मन्ती भन्छन् उनीहरू। अनि त्यसको लागि चाहिँ नेपाल उपयुक्त भूमि थियो र हो पनि। अब यहाँ पनि चाहिँ उसको माताहतको चाहिँ सरकार भइसके पछाडि हालिमुहाली त उसको हुने भयो नि त, तीबाट चाहिँ तपाईँको चाहिँ हात उठाएर चाहिँ हिँडिसकेपछि नेपालबाट पनि कुम्लो कुटुरो बोकेर चाहिँ हिँड्छ। त्यो बेलामा चाहिँ अहिलेसम्म चाहिँ जसले चाहिँ उसको चाहिँ कलो खाएर देशद्रोहमा संलग्न भएका छन् नि, चाहे त्यो चाहिँ सेनाका चाहिँ दुई चारजना कुलङ्गारै किन नहुन्, चाहे चाहिँ अमुक दलमा रहेका चाहिँ नेतारूपी चाहिँ तपाईँको चाहिँ देशद्रोहीहरू, यी सबैको नेपाली जनताले छाला चाहिँ तार्छन्। यो त ढुक्क हुनुहोस् तपाईँ,
पालो सबैको आउँछ, कहिले सासूको पालो, कहिले बुहारीको पालो।
आउँछ नि। राम्रो कर्म गरेका छन् भने होइन, त्यो त भइहाल्छ नि। तपाईँको चाहिँ राम्रो कर्म गरेका छन् त्यही अनुसारको फल पाउँछन्, नराम्रो जति जे जे गरेका छन् त्यो त कर्म अनुसारको फल त भोग्नै पर्यो नि। र मैले तपाईँलाई बारम्बार भनेको छु, यो कुरो अहिले भनौँ भने फेरि खरानी ग्याङले गाली गर्न थालिहाल्छन्, मान्छेले पत्याउँदैनन् भन्न चाहिँ छाड्दिनँ। 23 र 24 गते यो मुलुकमा चाहिँ जे जे चाहिँ जति चाहिँ उत्पात विपात महापात भयो नि, त्यो जम्मा जम्मी 2%, 98 त हुन बाँकी नै छ यो देशमा।
अहिले तपाईँले गाली गरिहाल्छ भन्नुभयो नि, यो देशमा यस्तो तरिकाले सेटिङ मिलाएको जस्तो बुझिन्छ, जस्तै एउटा ग्रुपले बालेन शाहले राम्रो गरोस् नराम्रो गरोस् जेसुकै गरोस् ताली बजाएकै छ, अनि फेरि एउटा ग्रुपले हर्क साम्पाङले राम्रो गरोस् नराम्रो गरोस् हर्क साम्पाङले गाली गरेकै छ। त्यो खालको छ। त्यसमा तपाईँ पनि शिकार पर्नु, तपाईँलाई पनि गाली गर्छन् होइन? तपाईँले चाहे सही बोल्नुहोस् चाहे झुटो बोल्नुहोस्, तपाईँलाई पनि गाली आउँछ नै।
होइन, मेरो त कुरो क्लियर छ। मैले झुट्टा बोले समाजमा चाहिँ अफवाह फैलाउने किसिमको चाहिँ कुनै पनि मैले तपाईँको अभिव्यक्ति दिएको छु भने मलाई त टपक्क टिपेर थपक्क चाहिँ आवश्यक कानुनी कारबाही गरे हुन्छ भनिरहेको छु। अनि मैले किन गलत बोल्नु? गलत बोलेर चाहिँ फाइदा के छ? भएको चाहिँ त्यही हो, चाख छ नि यिनीहरूले।
अब यो सरकारमा अलिकति पनि जनताप्रति उत्तरदायी देखिएन क्या। तपाईँको महँगी नियन्त्रणमा पटक्कै ध्यान छैन यो सरकारको। आजसम्म ग्यास आधै सिलिन्डर, त्यो पनि खोसामारी कहिले पसलमा ग्यास आउँछ भनेर कुर्नु परेको छ।
ए तेरिका तपाईँको डेटदेखि
पेट्रोलको भाउ बढेको बढेकै, तपाईँको सुन्नु भनिसक्छु त्यसपछि भन्नु होला, पेट्रोलको भाउ कहाँ पुग्यो? भारत, जबकि भारतमै बढेको थिएन त्यति बेला, भारतमा नबढे यहाँ नेपालमा बढायो।
त्यो त मैले चाहिँ सुरुदेखि नै हालिहालेको छु त स्ट्याटस।
अनि त्यसपछि तपाईँको के अरे बिजुलीमा कर, स्वास्थ्यमा कर, होइन, शिक्षामा कर, यो करै कर। अनि जनताप्रति चाहिँ अलिकति पनि उत्तरदायी देखिएन है, जवाबदेही देखिएन।
अनि किन देखिनु, किन देखिनु?
कसको यो सरकार कसको भन्ने प्रश्न थाल्यो क्या। अब त एलिट वर्गको मात्रै हो कि धनी हुने खाने पुँजीपति वर्गको मात्रै हो कि हो सरकार?
तपाईँको होइन, मेरो होइन, होइन यो पुँजीपति मैले अस्ति नै भने नि त बजेटकै बेलामा 2-4% चाहिँ तपाईँको चाहिँ नि होइन पुँजीपति वर्गहरूका लागि चाहिँ लक्षित गरेर ल्याइएको बजेट हो। अरू जनताहरू भनेको त ल छोडिदियो तिमीहरू, भोट तिमीहरूको पालो भनेको चाहिँ नि अब कहिले चुनाव हुन्छ अर्को एल्गोरिदमका चाहिँ नि होइन फन्डा गरिदिन्छौँ, भोट हामीलाई नै दिइहाल्छौँ भने यिनीहरूलाई छ नि त।
अनि फेरि अर्थमन्त्री पनि तपाईँको कता कता दक्षिण एसियाकै उत्कृष्ट कि कता कता के के उत्कृष्ट भन्थे, पढे लेखेका डक्टर गरेको भन्दै थियो।
त्यो त श्रीलङ्काको
तपाईँको हेर्नु त्यो हिसाब हर्क साम्पाङले त त्यहाँ हिसाब पढाइदियो त, हामी अङ्क गणितमा यति रहेछ उति रहेछ भनेर यहाँ तपाईँहरूको देखाएको यति छ, टोटल यति छ, यहाँ यहाँ मिस्टेक छ भनेर पछि अर्थमन्त्री स्वीकार गर्नुभयो, मिस्टेक भएको रहेछ भन्नुभयो।
हे तेरिका, म तपाईँहरूलाई बारम्बार भन्नु लाग्दैन कि यो जुन चाहिँ नि तपाईँको चाहिँ मानवाधिकारवादीको चाहिँ यो चाहिँ उच्च स्तरको नेता, विश्व प्रसिद्ध नेता भनिदिन्छन्, अनि यो चाहिँ साहित्यकारको चाहिँ एकदम विश्व प्रसिद्ध चाहिँ स्तरको लेभलको रहेछ भनिदिन्छन्।
यस्ता त छन् यहाँनिर। ए
जस्तो गिरिजा जस्तो चाहिँ नि तपाईँको पत्रु चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ अब विश्व शान्ति नोबेल पुरस्कारको दावेदार भनेर हल्ला गर्थे नि, त्यही गिरिजा भन्दैछु त।
टनकपुर बेच्ने को हो? गिर्जा होइन त?
अनि यस्ता यस्ता मान्छेलाई हाइलाइटमा ल्याइदिन्छन्। अनि तपाईँको चाहिँ के गर्छन् उनीहरू त त्यो भित्री चाहिँ पढे हुँदैनन्। ल मैले तपाईँकोलाई चुनौतीका साथ भन्छु, अर्थशास्त्रमा चाहिँ पिएचडी गरेका चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्ले हुन् भने नि धेर पर्दैन, सार्वजनिक चाहिँ बहस गरौँ है अर्थशास्त्रकै विषयमा, नेपालको चाहिँ परिप्रेक्ष्यमा है। यो दुनियाँ चाहिँ नि फलानाले यस्तो भन्नुभएको थियो, ढिस्कानाले त्यस्तो भन्नुभएको थियो, अर्थशास्त्रमा त्यो होइन, व्यवहारिक ज्ञान त चाहियो होला नि त। 10 मिनट मात्रै चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मैले तोकेको व्यक्तिसँग, उहाँ सामान्य मानिस हो, ल 10 मिनट आँखामा आँखा जुदाएर चाहिँ तपाईँको अर्थशास्त्रको बारेमा चाहिँ बहस गर्न सक्छन्? चुनौतीका साथ भनिरहेको छु,
ए अहिलेको अर्थमन्त्रीलाई यो चुनौती।
चुनौतीका साथ भनिरहेको छु। भन्छ यिनलाई केही पनि ज्ञान छैन।
अनि फेरि मान्छेले त यिनीसँग अथाह ज्ञान छ, पिएचडी गरेको भन्छ नि त।
त्यो अस्ति ए पिएचडी गरेको होइन, तपाईँलाई थाहै रहेछ।
के थियो? के गरेको हो?
यिनीहरूलाई चाहिँ पिएचडीको आवरणमा देशद्रोह कसरी गर्नुपर्छ भनेर तालिम दिन्छन्।
कसले?
जसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्नु छ यो मुलुकमा रहेर बसेर हो, त्यो शक्तिलाई,
त्यो शक्ति को हुन सक्ला?
त्यो शक्ति को हुन सक्ला? जबै फारबार के अरे तपाईँको चाहिँ बारबारा फाउन्डेसन र चाहिँ तपाईँको चाहिँ सन्दुक चाहिँ तपाईँको महावीर पुनदेखि लिएर चाहिँ सारा आइसके।
अमेरिका?
त्यो उही छ त अब के भन्नुहुन्छ तपाईँ?
म चाहिँ यो देश कता कता अमेरिकाले आफ्नो स्वार्थ अनुसार खेलिरहेछ।
होइन कता कता होइन, खेलिराखेकै छ नि। हामीले त उसको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सिप हुन्थ्यो नि अमेरिकाको, त्यो त हामीले चाहिँ तपाईँको राम्रो कूटनीतिक दक्षता चाहिँ प्रदर्शन गरेर उसलाई पनि चाहिँ कज्याएर चाहिँ राख्न सक्नुपर्थ्यो नि त यहाँ। जस्तो तपाईँको चाहिँ नि थाहा छ औलो विफर जस्ता महामारी रोगहरूको नियन्त्रणको लागि अमेरिकाले हामीलाई भयङ्कर ठुलो सहयोग गरेको छ, थाहा छ कि छैन यो औलो नियन्त्रणको लागि?
सुनेको हो, म त्यो थाहा छैन।
अनि तपाईँको चाहिँ पूर्व पश्चिम चाहिँ तपाईँको चाहिँ महेन्द्र राजमार्ग जति बेला बन्दै थियो नि त्यो बेलामा चाहिँ हामीलाई त काठ चाहियो नि त, काठ त चार कोसे झाडीमा प्रशस्तै थिए।
हो।
त्यो समिल जुन हुन्छ नि आरा काट्ने विषय कहाँ थियो त हामीसँग? त्यो उसैको प्रविधिबाट हामीले चाहिँ युज गरे हौँ नि।
ए अमेरिकाको प्रविधि
अनि तपाईँको साई नेपाल वायुसेवा निगमले जति बेला चाहिँ आकाशमा चाहिँ आफ्नो जहाज उडाउँथ्यो नि, सुरु ताका त चाहिँ दुईवटा चाहिँ डेकोटा विमान त अमेरिकाले दियो नि त हामीलाई, फ्रीमा त अनुदान दियो नि।
फ्रीमा? ए
अनि राम्रोसँगले चाहिँ
त्यो हिजो अस्तिसम्म भएको न्यारोबडी जहाज होइन त?
न्यार बढी होइन, डेकोटा विमान भनेको अर्को यसरी ठाडो भएर उड्ने त्यो पहिलेको प्रविधि हो त्यो, सानो होइन ठुलै हो क्या डेकोटा विमान।
ए अर्को सानो ठुलै थियो?
त्यो तपाईँले सानो बनाएको थियो 2 मिटर विमानहरू भए होइन, त्यो सुरुमा दिएको चाहिँ त्यो चाहिँ डेकोटा विमान यसरी उड्ने हो कि यसरी जाने
ए ए ए ए त्यो थोत्रे भएर गइसक्यो।
होइन। थोत्रै त्यो एउटा प्रविधि थियो, एउटा समय आउँछ नि त हरेकको।
ए
अब उसले अब गरे पनि हो नगरे म भन्दिनँ, छात्रवृत्ति पनि दिएकै हो। अब विद्यार्थीहरूलाई चाहिँ जुन किसिमले हामीले चाहिँ त्यहाँ पठायौँ होइन, त्यसको प्रतिफल राज्यले लिनै सकेन, राज्यको त्यो नीति नै भएन। उही जुन जोगी आए पनि कानै चिरेको। अब यहाँ यिनीहरूले सिकाए नि, जस्तो चाहिँ तपाईँको चाहिँ नि सरकारले जे गर्छ जनताले पनि त्यही गर्ने हो।
के चाहिँ होइन? तपाईँको अस्ति के अरे त्यहाँ पश्चिममा टेम्पो भिरबाट खसालेको पल्टाएको देख्नु भएन?
यहाँ प्रधानमन्त्रीले यहाँ डोजर चलाएको देखेर न तपाईँको उहाँ पनि तल्लो दर्जाको कर्मचारीले पनि देशकै प्रधानमन्त्रीले त डोजर चलाउँछ नि, हामीलाई के समस्या, टेम्पो भिरतिर हालिदिन्छु भनेर हालिदियो त।
होइन, त्यो त यस्तो नि त, तपाईँ हामीसँग भनेको चाहिँ नि स्काभेटर पनि छैन, जहाज पनि छैन, हेलिकप्टर पनि छैन। सर्वसाधारण जनतासँग हुने भनेको त्यही साइकल, ठेला, त्यही चाहिँ तपाईँको टेम्पो सेम्पो त्यही त हो नि।
टेम्पो सेम्पो
अनि जे छ त्यही लडाइदिने त हो नि। यो चित्त दुःख तपाईँलाई टेम्पो लडायो भनेर?
दुख्यो नि अब, गरिबको एउटा टेम्पो थियो, गरी खाने उसको भाँडो, त्यही गरी खाने भाँडो त सकियो त,
ए बाबा गरिबको हुने, ए बाबा गरिबको हुने नै टेम्पो हो, अनि किन चाहियो त?
गरिबले खानु पर्दैन?
अनि त्यति बेला चुपचाप घन्टी छाप भनेपछि त्यस्तै हुन्छ।
अनि उसले त भोट नदिएको पनि हुनसक्छ नि।
ए बाबा त अधिकांशले त दिए नि त। अनि एउटा बिराउने शाखा बिराउने, यो त शाखाले
होइन, तपाईँको पनि घर झापा होइन?
हो त।
कति नम्बर?
5 नम्बर
5 नम्बर। त्यही बालेनकै क्षेत्र होइन र? बालेन 5 नम्बरै उठेको होइन अस्ति?
हो।
अच्छा, अनि निर्वाचन जिते पछाडि कतिपटक जानु हो आफ्नो निर्वाचन क्षेत्रमा हाम्रो प्रधानमन्त्री?
कसको प्रधानमन्त्री अरे?
नेपालको हाम्रो तपाईँ हाम्रो प्रधानमन्त्री?
यदि हाम्रो प्रधानमन्त्री हुन्थ्यो भने बेहोसीको सुरमा हामीले पनि, म प्रधानमन्त्री भएपछि पो थाहा पाएँ, हामीले पनि छिमेकीको जग्गा मिचेका रहेछौँ भनेर बोल्छन्। आफ्नो कुनै पनि राष्ट्रको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले त्यो पनि चाहिँ आधिकारिक चाहिँ रोस्टरमा उभिएर त्यो अभिव्यक्ति दिन्छन्।
होइन, त्यो त उनले गल्ती गरे, गल्ती बोले होला, तर तपाईँ तर
त्यसो भए उनीहरूले कस्तो ए तपाईँलाई मैले रोकेँ, गल्ती बोले होला अरे, के बोले तपाईँले?
त्यो त त्यसको जवाब त उनले दिनु पर्यो नि त, प्रधानमन्त्रीजीले।
होला भन्ने तपाईँले कसले कहाँबाट मान्छेले पो जवाफ दिन्छन् त,
अनि उनले जवाब दिइसकेपछि गल्ती हो या होइन भन्ने कुरो होला।
होइन? त्यो त भन्नै मिल्दैन नि। त्यो तपाईँले यस्तरी कुरा गर्नु भने तपाईँको पत्रकारिता पनि हावा खान्छ है। गल्ती बोले होला भन्ने त्यो शब्द सच्याउनुहोस् तपाईँ। गल्ती बोलेकै हो, गल्ती गरेको हो, गल्तीले मात्रै पुग्दैन, देशद्रोही अभिव्यक्ति हो त्यो। अनि मैले मेरो देशको प्रधानमन्त्री भनेर मान्न मिल्छ?
ल ठिक छ। होइन, झापा 5मा निर्वाचन जिते पछाडि कतिपटक फर्केर जानु तपाईँलाई कुनै हिसाब छ, लेखाजोखा छ?
मैले त फर्केर गएको छैन, ऊ किन जानु?
अनि तपाईँ नगए पनि त के अरे त्यहाँ
ए बाबा उसलाई चाहिए भोट थियो, भोट लिन गयो, भोट ल्यायो, सक्यो, अब जेसुकै होस् नि।
बजेट कति पारेछन् आफ्ना निर्वाचन क्षेत्रमा?
खै त्यो होइन, यस्तो छ, त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अब यो फेरि अब यो बुझ्दैनन् के जनताले, अनि गाली गरिहाल्छन्।
टन्नै पारे होला बजेट त।
त्यो कहाँ कहाँ बजेट तर्जुमा गर्ने, के के गर्ने भनेको छ नि, त्यो सबै चाहिँ तपाईँको चाहिँ के छ भने भित्र चाहिँ नि त्यो सबै काम भइराखेको हुन्छ कि बजेट महाशाखाले गर्छ।
ए
र अर्थमन्त्री आएर चाहिँ त्यो जुन भट्याउँछ नि, त्यो भट्याउने भनेको हद्दै भयो 2 देखि 5% मात्रै तलमाथि पार्न सक्ने हो, अरू बाँकी केही पनि गर्न सक्दैनन्। त्यही भएर अनि कर्मचारीले के कसो गर्छन् भनेर चाहिँ तपाईँको चाहिँ त्यो बजेटको चाहिँ त्यो चिट चोर्न जान्छन् नि मन्त्रीहरू। खास जानुको कारण त्यो हो नि त, मन्त्रीलाई पनि थाहा हुन्न कि सबै कुरो।
बजेट कहाँ के भयो भन्ने कुरो।
त्यही भएर अनि त्यो चिट चोरेर चाहिँ तपाईँको चाहिँ व्यापारी त्यो तस्करी माफियाहरूलाई चाहिँ बेच्छन्, बेच्ने बापत चाहिँ मोटो रकम कुम्ल्याउँछन्।
ए बजेटमा के अरे सुटकेस बोकेर आएर रोस्टरमा उभिएर गटटट भट्ट्याउने काम मात्रै अर्थमन्त्रीको कुनै कुनै ऊ त्यो ऊ हुँदैन?
त्यो त 2 देखि 5 होइन, 2 देखि 5% मात्रै।
ए 2 देखि 5 मात्रै।
अर्थ मन्त्रालयमा कोही कर्मचारी छैन सोधे हुन्छ है।
ए
त्यो त साह्रै त्यो कर्मचारीहरू साह्रै दुःख गरेर पो चाहिँ त्यो बजेट निर्माण चाहिँ उयो गरे हुन्छ नि त।
होइन, जस्तै अर्थमन्त्रीको हात हुँदैन भने हर्क साम्पाङले चाहिँ कसरी त्यति बिघ्न बजेट पारे त?
होइन अर्थमन्त्री होइन, त्यो त नैतिक जिम्मेवारी त अर्थमन्त्रीले लिनुपर्छ नि त।
होइन होइन, त्यो त हो कि, तर हर्क साम्पाङले त उनको निर्वाचन क्षेत्रमा प्रशस्ति बजेट पारेको समाचार आयो होइन। अब कर्मचारीले हर्क साम्पाङलाई त्यति धेरै बजेट त पार्दैन होला भन्ने आशा है।
तपाईँलाई भन्दा अचम्म लाग्ला होइन, बाहिर बाहिर हर्क चाहिँ यो बालेनको पनि ट्याङट्याङ र टुङटुङ देखिन्छ कि भित्र यिनीहरू एउटै हुन्।
के चाहिँ भन्नु त? हो र?
तपाईँलाई मैले भनेको थिएँ त बजेट भाषण भएकै दिन चाहिँ हेर्नु होला भनिदिएको थिएँ, पत्याउनु भएन, अलिअलि पठाइदिएको छ कि। जस्तो बाहिर बाहिर कड्याङ कुडुङ जे जे भए पनि उपसभामुख त चाहिँ दिएको छ नि त।
दिएको छ होइन, उनीहरू एक प्रकारको मिल्ने साथी पनि हुन्।
हो
भनेपछि बाहिर बाहिर झगडा गरेर जस्तै भित्र मिल्छन् हो।
त्यो प्रचण्ड र चाहिँ ओली पानी बाराबार गर्थे, ओली र प्रचण्डै मिल्थे हो। अनि चाहिँ तपाईँको चाहिँ देउबा र चाहिँ तपाईँको कहिले प्रचण्डको चाहिँ पानी बाराबार हुन्थ्यो। भने निश्चित रूपमा भन्दै चाहिँ एकै ठाउँमा बसिरहेको हुन्छन्। यो बाहिर चाहिँ देखाउने चाहिँ दाँत एउटा, चपाउने दाँत अर्कै हो कि यिनीहरूको?
त्यस्तो होइन होला हौ।
त्यही हो,
कसरी?
देखाउने र चपाउने फरक के।
त्यो त हो, मैले बुझेँ, देखाउने दाँत चलाउँदा फरक हुन्छ, तर हर्क र बालेन चाहिँ त्यही हो भनेर कसरी प्रमाणित गर्ने त?
ए तेरिका, तपाईँको चाहिँ नि सुरेन्द्र पाण्डे नाम सुन्नु भएको छ?
सुनेको छु।
अनि अघिल्लोपल्ट अलिक अगाडि उनी अर्थमन्त्री हुँदाखेरि बजेट लिएर आए हो। अनि माओवादीका चाहिँ सांसदहरूले भकुर्नुसम्म भकुरे होइन।
अनि अलिकति छुट्याउन जाँदाखेरि चाहिँ प्रकाश शरण महतलाई पनि चाहिँ चोटपटक लागेको छ नि त। मैले भन्न खोजेको कुरो के हो भने पछि चाहिँ फेरि चाहिँ प्रकाश शरण महत र चाहिँ नि यता चाहिँ एमाले पनि एक ठाउँमा आए भनेको काङ्ग्रेस र एमाले पनि त एक ठाउँमा आएको थियो नि त हिजो अस्तिसम्म त। 23 गते चाहिँ केपी शर्मा ओलीले राजीनामा नदिउन्जेलसम्म त चाहिँ एउटै हुन् नि त, कुरा बुझ्नु भएन। अनि माओवादी र उनीहरू चाहिँ कुटाकुट गर्छन् त्यहाँ देखियो। अनि फेरि केही समय पश्चात चाहिँ फेरि एमाले र माओवादीको गठबन्धन, यो सबै चाहिँ यो जनतालाई बेकुफ बनाएको गर्ने काम चाहिँ त्यो छोडेर छ नि। हामीले गर्थ्यौँ माओवादीले एट्याक गरे, हामीले गर्थ्यौँ एमाले डिस्टर्ब गर्यो, हामीले गर्थ्यौँ काङ्ग्रेसले यसो गर्यो, ऊ त्यसले गर्थ्यो त्यसले त्यसो गर्यो। यो फगत यो केही होइन, यो चाहिँ जनताको चाहिँ अमूल्य समयको सत्यनाश मात्रै गरे हो।
ओके, मैले त्यो जोड्नु खोजेको छु अघि झापा क्षेत्र नम्बर 5 का जनताले जसरी भोट दिएर अहिलेका प्रधानमन्त्रीजीलाई जिताउनु भयो होइन, अहिले चाहिँ त्यहाँका जनतालाई कस्तो महसुस हुँदैछ भनेर के अब अहिले तपाईँ पनि त्यहीँको भएको कारणले।
राम्रो महसुस भएको छ होइन, राम्रो महसुस भएको छ, अति खुसी छन् झापालीहरू, सबै खुसी छन्।
ए सबै खुसी छन्? ए
खुसी हुनुको कारण चाहिँ अर्कै छ।
के छ भन्नु नि त,
जस्तो अस्ति चाहिँ तपाईँको चाहिँ त्यही त न्यु खोज्न लागेको हो कि भारतसँग, हामीले पनि भारतको भूमि मिचेका छौँ भने त न्यु खोजाएको हो नि त।
कसलाई? ए अँ किन? अँ
अनि कुटनीतिको क थाहा छैन है।
अँ
अनि भारतले चाहिँ तपाईँको चाहिँ चिया हामीले जुन निर्यात गरिरहेको थियौँ नि त, त्यसमा त चाहिँ तपाईँको एक किसिमको चाहिँ तपाईँको प्रतिबन्ध गरेको हो नि त। अनि पत्ती टिप्न नपाएपछि के हुन्छ थाहा छ? नेपालमा सबैभन्दा ल भन्नुहोस् त, चिया सबैभन्दा बढी उत्पादन हुने जिल्ला कुन हो थाहा छ?
झापा इलाम हो,
है, झापा कि इलाम?
झापा होला सायद।
झापा होला होइन, झापा नै हो।
अँ
इलाम चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ नि त्यो डाँडाकाँडा यताउति भएको हुनाले त्यहाँ छपक्क चाहिँ नि जुन चियाको हरियाली देखिन्छ नि त, असाध्यै चाहिँ नि रमणीय चाहिँ नि ऊ छ।
देखियो देखियो, अँ हो हो
झापा नेपालमा जस्तो अरू जिल्लामा जति पनि उत्पादन हुन्छ नि चिया, त्योभन्दा धेरै चिया चाहिँ झापामा हुन्छ कि।
अँ हो हो हो
अब पत्ती टिपिरहँदाखेरि पो त्यो चाहिँ चियाका बोटहरू चाहिँ त्यही अनुसारले चाहिँ ब्यालेन्समा चाहिँ रहन्छन् होइन।
अँ
अब पत्ती टिप्न छाडेपछि के हुन्छ भन्दाखेरि त हुर्किने भए, ए बाबा हुने नै त्यही हो त।
त्यो रुख हुन्छ रुख। अँ अँ
अनि यस्तो गर्मी छ, अनि रुखको शीतलता चाहिएर झापालीलाई
ए अब शीतल ताप्ने भयो है चियाको बोटको होइन।
शीतलता छ नि।
यो होइन थुप्रै थुप्रै उद्योगहरू पो बन्द भएको भन्ने कुरा आइरहेको थियो त होइन। यो सरकारले एकातिर तपाईँको गोरखकाली टायर कोनी के वीरगञ्ज चिनी कारखाना, जनकपुर चोट कारखाना, खै के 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 उद्योगहरू पुनः सञ्चालनमा ल्याउने भनेर चाहिँ बाहिर चर्चा चलिरहँदाखेरि फेरि तपाईँको यता चिया उद्योगहरू भएको उद्योग पनि बन्द हुने भएछ त।
अनि पुनः त ल्याएकै छन् त, होइन, पुनः सञ्चालनमा ल्याउने भनेको छन् होइन, ल्याएको छन् त।
अँ के ल्यायो
अनि ती के अरे ती उनको नाम त्यो अहिले मन्त्री नियुक्ति भएको छन् नि, पुनलाई अनि ल्याएन नि त, ल्याइहाल्यो नि,
महावीर पुन? ए पुनः नियुक्ति भनेको उहाँ नै होइन।
पाए त। अनि अस्ति मन्त्री
महावीर पुन पनि त अर्को क्षेत्रमा त रासापाई भन्छन्।
तपाईँहरूलाई भनिदिएकै हो त, स्वतन्त्र भनेर हुन्छ त्यो त एउटा नमुना परीक्षण गरिएको थियो।
ए अँ
हामीले चाहेको बखत कुन मान्छेलाई कुन पार्टीबाट अथवा स्वतन्त्र परीक्षण गरौँ न त, परीक्षण चाहिँ सक्सेस भयो।
अँ अँ
चुनाव भन्ने कुरो चाहिँ नि हाम्रो जस्तो देशमा यो आउँछन् जान्छन्,
मतलब यो महावीर पुन अर्को क्षेत्रमा रासपै हो
रासपै हो त।
होइन, के अरे चुनावमा पनि रासपाले समर्थन गरेको थियो, सहयोग गरेको थियो आफ्नो उम्मेदवार फिर्ता गरेर होइन।
ए बाबा यिनीहरू एउटै हुन् भने तपाईँको चाहिँ अहिले सबैभन्दा चाहिँ चकित खाएको भनेको चाहिँ गगन थापा मात्रै हो कि।
किन?
अब उनलाई कुन प्रयोजनको लागि अगाडि सारियो अहिले पनि म भनिदिन्छु, त्यो चाहिँ विशेष महाधिवेशन गरेको चाहिँ जुन छ नि, त्यो चाहिँ नि माइन्युटमा हस्ताक्षर गर्ने जुन महाधिवेशन प्रतिनिधि छन् नि जुन, ल त्यसको चाहिँ नि त्यो दस्तखतको परीक्षण गरौँ।
अँ अँ
800देखि 1000 जनासम्म अब सरकारकै चाहिँ नि तपाईँको संयन्त्रमा रहेका कर्मचारीहरू सिभिल ड्रेसमा गएर चाहिँ नि त्यहाँ प्रतिनिधिमा दस्तखत गरिदिएका छन्।
काङ्ग्रेसको महाधिवेशन
हो त। गगन थापालाई ल काङ्ग्रेसको शुभचिन्तकहरूलाई मैले एउटा कुरो भन्ने, गगन थापासँग नजिक भएकाहरू तिमीलाई चाहिँ नि त्यो के घले भन्नेले 50 करोड चाहिँ कुन मार्फत दियो त, यो यसरी पार्टी फुटायो भद्रागोल गर भनेर सोध्नु न।
त्यस्तो हो र?
त्यो त एक ठाउँबाट मात्रै त्यति आएको, अरू बाँकी कति आयो होला?
ए भनेपछि अहिले पार्टी फुटाएर पनि ठाउँ नपाएको चाहिँ गगन थापा।
अनि विश्वभरि नाम चलेका अर्का लोकप्रिय व्यक्ति छन्, एकजना घले सरकार हुन्, उनले 50 करोड दिएका छन् गगन थापालाई, उनी मार्फत आयो।
अनि होइन यो अनि अब यो शेरबहादुर आराजुलाई चाहिँ के हुन्छ? म्या त तामेली गरियो,
गरेर के हुन्छ?
अब पक्राउ पर्छन्।
पक्राउ जहाँ अब जीबी राईलाई चाहिँ ल्याउन सकिरहेको छैन, अब आर्जु र चाहिँ देउबा खोजेर बस न।
होइन
उनीहरू जहाँ छन् सुन्नुहोस्, उनीहरू सुरक्षित छन्।
होइन,
उनीहरूलाई चाहिँ नेपाल सरकारले मात्र होइन, संयुक्त राज्य अमेरिकाको चाहिँ सरकारले चाहँदा पनि चाहिँ तपाईँको देउबा दम्पतिलाई अहिले उठाएर ल्याउन सक्दैन।
किन त्यति शक्ति छ न?
यति भनेपछि बुझ्नु न, जीबी राईलाई त ल्याउन नसक्नेले चाहिँ आर्जु देउवालाई ल्याउँछन् भन्दाखेरि तपाईँ चाहिँ फेरि कहाँ
जीबी राईले त ल्याउन नचाहेको होला नि त।
नचाहेको? ऊ बाँदर हो र नचाउनु
नचाहेको होइन, नचाहेको भनेको।
नचाहेको, अनि किन नचाहेको अरे? चाहँदा चाहिँ ल्याउन सक्छन् अरे,
हो कि भन्ने मान्छे तपाईँको सुन्न, चाहने हो भने त तपाईँको उहाँ मङ्गल ग्रहमा मान्छे पुगिसक्यो, चाहियो यही धरतीमा भएको मान्छे खोजेर ल्याउनु के गाह्रो हुन्छ, खोज्थ्यो होला नि, चाहेको भए त ल्याउँथ्यो होला नि।
चाहेर पनि सक्दैन। यो चाहिँ तपाईँले कस्तो कुरा गर्नुभयो भने नि, सुन्नुहोस् अब, मेरो भतिजो केटो खुदनाबारी, झापा खुदनाबारी,
को भतिजो के रमेश प्रसाद होइन नि?
त्यो त दुर्गाको, सुन्नु न, भवानी खनाल खुदनाबारी है केटो, उमेरमा चाहिँ मभन्दा जेठो छ तर साइनमा चाहिँ भतिजो।
ए दुर्गाको।
त्यो केटाको चाहिँ नागरिकता हराएछ कि, हराइसके पछाडि अब अहिले पो इलाका प्रशासन, पहिलेको कुरो गरेँ है मैले, सदरमुकाम नै जानुपर्छ कि चन्द्रगढी, केटो चाहिँ अब फोटोकपी चाहिँ अब धन्न कहाँ रहेछ लिएर गएछ चन्द्रगढी, त नागरिकता फाँटजुन हुन्छ नि, अनि निवेदन सिवेदन सबै चाहिँ लिएर गएको, ल पुरानो फाइल त चाहियो नि त, अनि के भन्छ अरे त्यो फाइल खोज्ने मान्छे थाहा छ, लु खुदनाबारी ल सिँगै यहाँको, तपाईँ यताको ऱ्याकको हेर्नुहोस् है तपाईँको नामको फाइल, म यता हेर्छु भन्छ अरे, हेरो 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 भेटिँदैन, लु आज भेटेन भोलि आउनु भन्ने रे, अनि फेरि भोलि महिनौ दिनसम्म खोज्या खोज्दैछ फाइल भेट्दैन भेट्दैन है।
ए ए भेट्दैन।
अनि मेरो त यस्तो यस्तो फाइल भेट्दैदेखि त फ्याट्टै हुन्थ्यो, भएन भनेर कसलाई सुनाएछ, एउटा अलिअलि लेखापढी गर्न जान्ने मान्छे रहेछ यसो होइन, ए त्यतिकै ती छन् नि त्यो फाइल खोज्न जाने तसँगै भयो नि, त्यो बुढा छन् नि, यसो गोजीमा 50 नोट राखिँदैन, साह्रै दुःख पाएँ भन्न भइहाल्छ नि भनेको हो र हो। पछि जीबी राई कहाँ छ के छ कसो छ त्यो उसलाई सबै थाहा छ। अब यता चाहिँ तपाईँको चाहिँ त्यो भवानीको फाइल कहाँ छ भन्ने कुरो त फाइल खोज्ने कर्मचारीलाई त थाहा छ नि, सुरुकै दिन थाहा छ जीबी कहाँ छ के छ कसो छ, यो चाहिँ सबै ठगी छानेलाई पनि थाहा छ, यो जुल्फेलाई पनि थाहा छ, सुल्फेलाई पनि थाहा छ।
सबै थाहा छ, ल्याउन नचाहेको मात्रै।
मैले भनिनँ
त्यही त हो, मैले भने अघि भने मान्छेले चाहेको खण्डमा मङ्गल ग्रहमा त पुगेर कहाँ के छ सबै पत्ता लगाइसके, खगोल ग्रहमा के के छ सब पत्ता लगाउँछ भने यही पृथ्वीमा भएको मान्छे खोजिहाल्थ्यो नि।
ए बाबा, खगोलीय पिण्ड जुन भन्नुहुन्छ नि तपाईँ, खगोलमा त तपाईँको उ छ नि त, जस्तो अहिले पो चाहिँ यो टेलिस्कोप पेरिस्कोप के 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 आए होइन, विज्ञानले चाहिँ तपाईँको चाहिँ चमत्कार गरौँ भन्छन्, केही पनि थिएन। तर खगोल विज्ञान त हामीहरू चाहिँ तपाईँको पूर्वीय चाहिँ तपाईँको चाहिँ विद्वानहरूले निकालेकै थिए त। ए 9वटा ग्रह छन्, फलाना ग्रहका यतिवटा उपग्रह छन्, पृथ्वीको यो यति चाहिँ तपाईँको चाहिँ होइन कोष टाढा छ पृथ्वीदेखि चाहिँ चन्द्रमाको यति, चन्द्रमाबाट चाहिँ बुधको यति होइन, शुक्रको यति, बुध शुक्र पृथ्वी अनि हामी भइहाल्यौँ, मङ्गल बृहस्पति शनि अरुण वरुण सबै कुराहरू चाहिँ तपाईँको चाहिँ 9 लाख तारा उदाए गानै गएका छन्।
हो हो।
भनिसकेपछि यो सबै कुरोहरू त जुन तपाईँको चाहिँ हाम्रा ज्योतिष विज्ञानहरूले चाहिँ तपाईँको पहिले नै चाहिँ प्रमाणित गरिदिइसकेका कुराहरू हुन् नि। अब अहिले चाहिँ कसैले जस लिनु पर्दैन कि, तर त्यो तपाईँको चाहिँ शिक्षालाई हामीले निरन्तरता दिन नसकेर चुक्यौँ नि। जस्तो तपाईँलाई इन्द्रजी, तपाईँलाई एउटा कुरो अचम्म लाग्ला, हाम्रो ज्ञान त यहाँ त यसरी मारियो नि, यो त चाहिँ तपाईँको चाहिँ छाँगाबाट खस्नुहुन्छ, तपाईँ छाँगाबाट खस्नुहुन्छ।
किन कसै के छ भन्नु त ल?
अब भड्काउनेहरूले भड्काउँछन् होइन, अनि कोही कोही ठेकेदार हुन्छन् के त समाजमा चाहिँ तपाईँको कस्तो त्यो पेटी ठेकेदार हुन्छन् नि, यहाँदेखि उत्यहाँसम्मको चाहिँ तैँले गर्ने, त्यहाँदेखि त्यहाँसम्म तैँले गर्ने भन्ने पेटी ठेकेदार छन् कि यहाँ समाज भान्ने। जस्तो हामीलाई कसरी चाहिँ दिग्भ्रमित पारियो भने नि, जस्तो म बाहुन तपाईँ राई होइन, अब तपाईँ म बाहुनको कोखबाट जन्मिन पाऊँ भनेर त मैले कसैलाई त घुस खुवाएको होइन होला, तपाईँले पनि त होइन नि।
निवेदन दिएको होइन? होइन पक्कै।
भनिसके पछाडि यो भान्ने भडुवाहरूले कतिसम्म गर्छन् भने जस्तो नागपञ्चमी आउँछ नि, त्यसमा एउटा वैज्ञानिक चाहिँ महत्त्व छ है। अहिले त तपाईँको चाहिँ नासाले चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरिरहेको छ, यो नाग टाँस्दाखेरि पनि तपाईँको चाहिँ त्यो माथि यो मूल ढोका हुन्छ नि, त्यसको त्यो एउटा निश्चित भन्दा माथि साप आउँदैन भन्छन् कि, यो केही कारण छ त्यो।
के छ? ए के छ भन्नु त?
तपाईँको चाहिँ अष्टनाग भन्छ नि, प्रकृतिसँग पनि रिलेटेड छ त्यो। विशेष गरी पानी पर्ने समयमा सर्पहरूलाई पनि चाहिँ तपाईँको चाहिँ बस्ने ठाउँ नभएपछि मान्छे कहाँ कहाँ छन् त्यस्तो त्यस्तो ठाउँ खोज्दै आउँछ भन्ने हुन्छ नि त। अनि कसरी अपभ्रंश पारिदियो भनेदेखि देख्यौ बाहुनले हामीलाई भन्छन् कि, कसलाई भन्दाखेरि हामी मङ्गोलहरूलाई भन्छन्। को मङ्गोल हो मलाई चाहिँ थाहा छैन। अनि हे पशु हो, तिमीहरूलाई हामी चाहिँ पछि चाहिँ घाँस खुवाउन बाँध्न आउँदैछौँ है भनेर त्यो सूचना टाँसे अरे। अनि त्यस पछाडि लगत्तै दिन त रक्षाबन्धन आउँछ नि, जनै पूर्णिमा तपाईँलाई कतिको याद छ? अनि बाहुनहरूले चाहिँ डोरी लिएर यसो चाहिँ जान्छन् नि, येन बद्धो बलि राजा दानेन्द्र बाबाला तेन प्रतिबन्धामी रक्षा बाचला माचला भनेर।
थाहा छ।
देख्यौ बाहुनले हामीलाई बाँधे पशु सम्झेर भन्छन्। अनि केही समय पश्चात तपाईँको कुसे औँसी आउँछ, अनि कुसको एउटा एउटा मुठा चाहिँ बाहुनहरूले नि तपाईँको घर घरमा लगेर राखिदिने प्रचलन थियो, कतिको याद छ? देख्यौ हामीलाई त पशु तुल्य गरेर चाहिँ घाँस पो हाल्न ल्याए भन्छन्, त्यो होइन।
ए
र मैले विनम्रतापूर्वक चाहिँ नि हामी त 126 जात जाति बसोबास भएको मुलुक हो नि, अहिलेको समयमा त सबै चाहिँ पढे लेखेका छन्, सबै जात जातिहरू भाँड्नेहरूले भाँड्ने काम गरिरहेका छन्।
हो हो हो।
यो एउटा त म त चुनौतीका साथ दावाका साथ भन्छु ल, ग्यारेन्टी, यो त मैले प्रयोग गरेको कुरो हो नि त।
के चाहिँ
जस्तो कुशको टुक्रो त किन वर्षै पछि एकै मुठो ल्याइँदा रहेछन् बाहुनले, थाहा छ? यसमा त विज्ञान पढ्ने चाहिँ तपाईँको राई लिम्बू शेर्पा तामाङ जो जो छन् नि, मगर गुरुङ आदि इत्यादि चाहिँ कामी दमाई जसले जे जे भने पनि अनुसन्धान गर्न जरुरी छ।
किन रहेछ?
अब तपाईँको चाहिँ नि अम्ल र क्षार भन्छ कि, क्षारीय चित्त तपाईँको कुश त यस्तो नम्बर 1 रहेछ नि त विश्वकै। तपाईँको चाहिँ के र किन त्यो एक मुठा ल्याइदिएको रहेछ अनि वर्षै पछि किन ल्याइदिएका रहेछन् भनेदेखि त जे जे हामी पकाउँछौँ नि, पकाउने त्यो सानसानो टुक्रा हालिदिनु पर्ने रहेछ कि कुशको, त्यो जे पकाउँछौँ एउटा टुक्रा हालिहाल्यो कि कुश।
ए पकाएको ठाउँमा? ए त्यो बाहुनले ल्याएको कुश चाहिँ एक टुक्रा तरकारीमा हालिदिने।
ए बाबा बाहुनले त जाने थियो र न ल्याइदियो,
बाहुनले नल्याएकै भए पनि बारीबाट ल्याएर भए पनि हाल्नु पर्यो।
हाल्दा भइगयो नि।
ए
कुरो बुझ्नु भएन? जस्तो तपाईँले कुश चिन्नु भएको छ भने बाहुनले नि तपाईँको काटेर उखेलेर तपाईँलाई किन ल्याइदिनु पर्यो? त्यसको चाहिँ वैज्ञानिक महत्त्व बुझेर प्रयोगमा पो ल्याउने हो त, होइन र? अनि सानसानो टुक्राहरू चाहिँ तपाईँको चाहिँ लाउनु, त्यो क्षारीय चिज हुन्छ कि अम्लबाट चाहिँ क्षारीयमा चाहिँ परिणत हुन्छ, स्वास्थ्यको लागि त्यति राम्रो हुँदो रहेछ।
ए
तपाईँले कतिको याद गर्नुभएको छ? पहिले पहिले तपाईँको खोटाङ होइन, मेरो पाँच थर तपाईँको चाहिँ पानीको मुहान जुन हुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो पानी लिन जानु पर्दाखेरि पोखरी होस् या चाहिँ कुवा होस् चाहे जे होस् न, सानसानो चाहिँ तपाईँको कुसकै चाहिँ तपाईँको हालेपछि अनि मात्रै पानी ल्याउँथे कि।
हो।
यो त प्रचलन अहिले पनि चाहिँ ग्रामीण क्षेत्रमा छ नि,
त्यो कुशको मुठा इनारमा अथवा त्यो उमा कुवामा पानीमा।
पानीमा तलाउमा जेमा कहाँको चाहिँ हामीले प्रयोग गर्थ्यौँ त्यहाँ त्यसरी गरेर छ नि त।
ए
तपाईँको जामुनको चाहिँ तपाईँको चाहिँ त्यो हालिदिँदा रहेछन् चाहिँ बोक्रा अथवा डाँठ, त्यतातिर चाहिँ कसैलाई अध्ययन छैन, अनुसन्धान छैन, अनि बाहुनले हामीलाई पशु बनाउन घाँस ल्याइदियो भन्छ। यो किसिमको चाहिँ तपाईँको चाहिँ नि समाज चाहिँ भान्ने काम चाहिँ भएको छ है। यो कुरोमा मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने सबै चाहिँ ए बाबा राम्रो कुरो पनि गरौँ न, गर्दा हुँदैन।
ए
जस्तो चाहिँ किराँतहरूले उधौली मनाउँछन्, उभौली मनाउँछन्, त्यो त प्रकृतिसँग रिलेटेड कुरो हो नि त,
ठिक छ, ठिक छ। यो धर्म संस्कारतिर भन्दा पनि अघि हामी यो उमा जाँदैथ्यौँ के
होइन? मैले त क्लियर भनिदिएँ, तपाईँ घुमिफिरिनुहुन्छ त झापाकै चियाको कुरा गर्नुहुन्छ होला, चियाको कुरो
अतिथिको यो सरकारले किन ध्यान दिँदैन त्यतातिर? अस्ति तपाईँको सायद भारतले उसको केरा चाहिँ नेपालले खरिद गर्न रोकेको थियो होइन, त्यसको प्रतिशोध साधेको हो कि साँच्चीकै गुणस्तर कम भएको हो कि नेपालको चिया, अथवा यो बालेन शाहसँग रुष्ट भएको हो कि भारत, के हो वास्तवमा भन्न खोजिरहेको छु क्या मैले।
अनि पनि केही होइन। विश्वका तपाईँको चाहिँ नि अति उत्कृष्ट चियामध्ये नेपालको पनि होइन, नेपालको नम्बर 1 हो।
नेपालको पनि हो एउटा।
1 2 3 गर्नुहुन्छ नेपालको चिया हो।
होइन, यो सरकारले यति धेरै 60-70 हजार चाहिँ मजदुरहरू बेरोजगार भइरहँदाखेरि ध्यान दिनु पर्दैन, आफ्नो जनता बेरोजगार भयो भन्नु पर्दैन।
कुन दुनियाँ
तपाईँको भारत एउटा विश्वमा एउटा भारतले चिया चाहिँ के अरे आयात नगर्दैमा होइन, भारतमा नेपाली चिया निर्यात गर्न नपाउँदैमा 60-70 हजार नेपाली चाहिँ बेरोजगार बन्नुपर्ने, तेस्रो मुलुकमा पठाउन सकिँदैन हवाई मार्गबाट,
तपाईँलाई कसले 60-70 हजार मात्रै भनौँ,
होइन समथिङ त्यति।
त्यस्तो होइन। तपाईँहरूलाई यो थाहै नभइकन पाक पाकी बोलिदिनुहुन्छ र अनि कुरो मिल्दैन के।
अनि वास्तविकता के हो भन्नु नि त ल।
वास्तविकता प्रत्यक्ष चाहिँ नि त्यो रोजगारीमा देखेका त्यो जुन पत्ती टिप्नेहरू चाहिँ त्यो व्यवस्थापन गर्ने विभिन्न हुन्छन् नि त। तपाईँले भनेको 60 देखि 70 हजार त्यो प्रत्यक्ष आँखाले नाङ्गो आँखाले देख्दा पो त्यति छ नि त। त्यस पछाडि चाहिँ त्यो चियामा टिपेर चाहिँ मेसिनमा लाने ऊ मात्रै त, त्यो मात्रै त होइन नि त श्रम शक्ति। अनि त्यसलाई चाहिँ सबै चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ त्यो प्रत्यक्ष अनि अप्रत्यक्ष जोडिन्छन् कि,
त्यो त्यसो त तपाईँको चिया बेच्ने पसले पनि जोडियो नि।
त्यही त अप्रत्यक्ष जोडिने करिब 2 लाख चाहिँ तपाईँको जनता अहिले बेरोजगारको मारमा पिल्सिएको अवस्था छ।
अनि यति हुँदा यो सरकारले ध्यान दिनुपर्ने हो नि त।
त्यति भएर त हाम्रो लागि यो सरकार होइन।
तपाईँको भारतसँग वार्ता गरेर हुन्छ कि भारतले लिन नचाहे तेस्रो मुलुकमा पठाएर हुन्छ कि
तेस्रो मुलुकमा कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
पठाउनु परेन?
अनि तेस्रो मुलुकमा। तपाईँलाई थाहा छ कि छैन, विश्वका अति गुणस्तरीय गलैँचामध्ये नेपालको गलैँचा पनि नम्बर 1 हो।
हो हो, पक्कै हो।
अनि तपाईँले भने जस्तै हवाई मार्ग भन्नुभयो नि,
जर्मन पठाइन्थ्यो,
अनि खोइ त अहिले सीमित छ।
सुकाए।
त कहाँबाट सुको भन्दाखेरि उही चाहिँ तपाईँको चाहिँ नि नाङखोल्याङ टाइपका चाहिँ नि कार्पेट चाहिँ मेड इन नेपाल चाहिँ उता कलकत्ता चाहिँ बन्दरगाहमा, अनि नेपालका चाहिँ तपाईँको चाहिँ नि मेड इन इन्डिया भन्दै स्टिकर यताको निकाल्दै मेड इन इन्डिया भन्दै टाँस्दै नेपालीले त बर्बाद पारे भनेर चाहिँ कहाँ अनि गलैँचाको उभो त। तीमाथि चाहिँ यी हरामी पुराना दलहरूका पनि जुन छन् नि यो मजदुरका चाहिँ जिफन सिफन भन्ने यिनीहरूका पनि खास चाहिँ अस्ति जानेनन् के
ए भनेपछि भित्र गद्दारी गरिँदो रहेछ होइन? गलैँचा पठाउँदा पनि इन्डियाले गद्दार गर्यो।
होइन, उहाँ त कुरो अर्को भयो, अर्को भयो नि त।
नेपालमा बनाएको चाहिँ मेड इन इन्डिया टाँसेको स्टिकर, अनि इन्डियामा बनेको कमसल गलैँचा चाहिँ मेड इन नेपाल भनेर पठाइदियो बाहिर।
ए इन्द्रजी, त्यति मात्रै कहाँबाट भने यो जिफन नामको चाहिँ एमालेको एउटा चाहिँ सङ्गठन छ के, विष्णु रिमाल भन्नेले चाहिँ त्यहाँ वर्षौँ हालिमुहाली गर्यो।
अनि यिनीहरू त काम नभएका यी जिफन सिफन चाहिँ ट्रेड युनियन सिनियन कामै छैन क्या, यो सरकारले खारेको ठिकै छ।
अब छोडिदिनु न, खारेजतिर नजानु न, मैले के भन्दैछु त्यो चाहिँ ध्यान दिनु न। यी हरामीहरूले के गर्यो भने मजदुरको हकहित भन्दै अनि बाल अधिकारको नि के के भन्दै आम्मामामामा उहाँ चाहिँ तपाईँको चाहिँ के छ भने त्यति बेला त काङ्ग्रेस भयो नि त, नेपाली भएनौँ नि हामी, कोही काङ्ग्रेस भयौँ, कोही एमाले भयौँ, कोही के भयौँ, कोही के भयौँ होइन। हेर्नु त डिजाइन कस्तो डेन्जर। अनि त्यो मोज्याक्स अनि त्यो टाइल्सहरू चाहिँ तपाईँको गाह्रो खुब चलेको थियो नि त नेपालमा एकताका। अनि यिनीहरूले के गर्यो भने ए तैँले चाहिँ यसरी बाल मजदुर प्रयोग गर्ने, अनि तपाईँको चाहिँ विश्व तपाईँको चाहिँ त्यो सङ्गठन जुन छ नि यो श्रमिकहरूको, त्यहाँ मुद्दा हाल्न लाएर दुनियाँ गरेर ए यो नेपाली गलैँचा त किन्नै हुँदैन भनेर नेपालीले नै चाहिँ तपाईँको चाहिँ उहाँ लबिङ गरे होइन। अनि तपाईँको चाहिँ बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ श्रममा चाहिँ लगाइयो भनेर चाहिँ बिना काममा अकारण चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र चौपट बनाएको त त्यो बेलादेखि हो नि त, 46 पछाडिदेखि। अनि अब अहिले ठुला कुरा गरेर हुँदैन नि त, भारतलाई किन गाली गर्नु? हामी हाम्रै चाहिँ तपाईँको चाहिँ नेपालीका विरुद्ध नेपाली नै त तपाईँको लागिसकेपछि कसको के लाग्छ? तपाईँले चाहिँ जुन भन्नुभयो अहिले अन्तर्राष्ट्रिय उसमा बेचौँ भन्दा अलैँची तपाईँको इलाममा हुँदैन अलैँची, झापाको पनि माथिल्लो बेडमा त हुन्छ त, पाथरमा हुँदैन, ताप्लेजुङमा छैन, तेर्सोमा फल्दैन अलैँची, भोजपुरमा फलेको छैन, सङ्खसमा फलेको छैन।
भएकै हो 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 हो।
त्यताको सारा चाहिँ तपाईँको चाहिँ भारतीय व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ गडाङगुडुङ पार्ने उठाउने अन्तर्राष्ट्रिय बजारमा चाहिँ उसले चाहिँ भारतको अलैँची भनेर बेचिरहेछ। अनि नेपाली चाहिँ तपाईँको चाहिँ ब्रान्ड भनेर चाहिँ हामीले चाहिँ त्यो गर्न मिल्दैन, त्यो चाहिँ खोइ किन नगरे अरे, कानमा तेल हालेर बस्ने अनि अरू अरूलाई मात्रै गाली गर्न त मिल्दैन, त्यो त शोभनीय हुँदैन।
ए हो हो।
अब यो जहाँसम्म यो चियाको जुन कुरो छ नि, चिया त तपाईँको एकजना मेरै साथी हुन् होइन, चन्द्रगढीमा बगान लगाएको थिए, कहिले चाहिँ नि के भन्दै हडताल गर्ने अरे है, कहिले के भन्दै हडताल, कहिले के भन्दै यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, केही गर्दा हुँदैन के।
ए
ए हो हो, त्यो चाहिँ बगानबाट कति प्रतिफल आउँछ त्यो अनुसारले पो चाहिँ तपाईँको चाहिँ लगानी हुन्छ, ब्याङ्कको चाहिँ ब्याज तिर्नु पऱ्यो, किस्ता बुझाउनु पऱ्यो, मुनाफा आफूले पनि खानु पऱ्यो, अनि कर्मचारीलाई पनि वितरण गर्ने होला नि त, होइन र? तर के गर्ने अरे कहिले यो भएन, कहिले त्यो भएन, यो दायाँ भएन बायाँ भएन, सहने पनि चाहिँ तपाईँको त्यो साउलाई पनि एउटा हुन्छ नि मात्रा त चाहिँ तपाईँको उम्लेपछि त पोखिन्छ नि त। ए केही गर्दा नहुने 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 नै हो त, नहुने नै। ल अहिलेसम्मको हिसाब के के हो त सबै लिएर जाऊ भनेर त्यो चियामा चाहिँ डोजर लाएर जग्गा भने ल जा, यसो गर्दा नि हुँदैन उसो गर्दा नि हुँदैन। अनि अब ती चाहिँ तपाईँको मजदुरहरू कहाँ यसरी हुन्छ, मास्न पाइँदैन, हामी बेरोजगार भयौँ। अनि हिजोसम्म भन्दा चाहिँ कहाँ थियो त? होइन हामीलाई फलाना नेताले भनेको, त्यही नेतालाई जाऊ न अब जागिर माग्न। त्यही भएर भणुवाको काम भान्ने हुन्छ, भाँडिनेतिर नलागौँ भन्छु म, तर गोर्खे नै पऱ्यौँ। जसले चाहिँ नि तपाईँको उल्टो पाल्टो कुरो गर्छ त्यसैका पछि।
त्यतातिर अब अन्त्यतिर पनि छु। अहिले अब रासपाको महाधिवेशन नजिकिँदैछ होइन? अब कता चितवन कि भरतपुर कता गर्ने अरे भनेको सुन्छु होइन?
होइन, चितवनको सदरमुकामै भरतपुर हो कि
त्यतै कता गर्ने अरे, नारायणी त्यतिर कता गर्थ्यो क्या अरे, पछि भरतपुर कता सार्यो क्या अरे, कता सारे थोरै सारे अरे भनेर सुनेको थिएँ।
होइन, नारायणी पनि त तपाईँको भरतपुर नै हो त, भरतपुर महानगरपालिकै पर्छ त।
त्यता गर्ने अरे भन्दैछन्। अब त्यसमा हर्क साम्पाङलाई बोलाएको रहेछ, हर्क चाहिँ नजानु पर्यो भन्दै थियो होइन? विदेशीहरू कुनै पाहुना बोलाएन अरे। के छ यो अब यो महाधिवेशन पछाडि कस्तो बन्ला रासपा होइन?
कस्तो पनि बन्दैन यो चाहिँ नि तपाईँको चाहिँ नि खरेका हाइड्रो हुन् कतिपल्ट भन्दै मैले।
के होला कसो होला? भनेपछि अब सभापति रवि लामिछाने रहन्छन्, वरिष्ठ नेतामा बालेन शाह यो ऊ लाछा भयो।
अब यहाँ सुन्नु न, होइन नि यहाँ कुरो अर्को छ, हर्क नजाने अरे यो त के हो भन्दाखेरि छ नि, केटाकेटीलाई हामी जिस्क्याउँथ्यौँ कि, हामीलाई पनि जिस्क्याउँथ्यो बुढापाकाहरूले, बाङ्गा बाङ्गा खुट्टीले सिन्की खाँदौँला, नदेऊ आमै तिम्रो भोटो नाङ्गै नाचौँला भने जस्तो। हर्क आओस् कि नआओस् कि उनीहरूले आफ्नो समयले गर्छन्, के टाउको दुखाइ
बाल मतलब छैन होइन, त्यो ठिक छ। अब तर
गएर चाहिँ नि आफ्नो चाहिँ दमदार अभिव्यक्ति दियो भनेदेखि चाहिँ हर्कलाई पनि राम्रै हुन्छ। चितवनमा अस्ति कति भोट आएको थियो नि, अर्कोपल्ट चुनावमा चाहिँ अलिक बढ्थ्यो।
अलिक बढ्थ्यो
फेरिमा चाहिँ विज्ञापन गर्न चाहिँ पाइरहेको ठाउँमा अब जान्न भन्छ भने हर्के अब के भनिदिने हो हामीले त, विज्ञापन हुन्छ नि।
होइन, हो त होइन। त्यो त तपाईँको राष्ट्रसभाको त लाखौँ मान्छे उपस्थित हुन्छन्।
ए बाबा हुन्छ नि त, अनि ती हान्ने हो कि आफूले यो यो गर्छु भनेको थिए जनता हो यी खरानीहरूले, त्यो त गरेनन् नि। संस्कृति पार्टीले त एकदम वाच गरिरहेछ, ल यही ठाउँमा भने होइन भन्दै चाहिँ दुई चारवटा चाहिँ तपाईँको पुरानो भिडियो पनि चाहिँ बनाइदिने, चितवनमा यो गर्छु त्यो गर्छु दायाँ गर्छु बायाँ। जस्तो 100 सरकार बनेको 100 दिनभित्रमा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि ठगिएका सहकारी पीडितहरू जुन छन् नि सम्बोधन गर्छु भनेको छ नि त रछानेले, अनि त्यो चितवनबाटै भने हो। अनि अब चाहिँ तपाईँको रछानेले चाहिँ गर त भन्ने हो, 100 दिन पुगेपछि गर्दैन। अनि नगरिसके पछाडि जनताले नि तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो किसिमको चाहिँ झुटो बोल्ने, झुटो आश्वासन छर्ने र चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ दिग्भ्रमित पारेको आरोपमा त चाहिँ जनस्तरबाटै कारवाही गर्दा हुन्छ नि त। किन भन्दाखेरि अब यो त चाहिँ तपाईँको घन्टे ग्याङले नै सिकायो, घन्टे ग्याङले कहाँनिर सिकायो भन्नुहुन्छ भने नि इन्द्रजी तपाईँ एकदम चाहिँ नि ऊ गरिराख्नु भएको छ, हेलचेक्राइ गरिराख्नु भएको छ कि।
भन न।
तपाईँको चाहिँ के छ भन्दाखेरि घन्टे ग्याङले के भन्नु भने काम समयमा नगर्ने ठेकेदारको चाहिँ नि खुट्टा भाँच्ने भनेको छ नि।
हो हो हो।
अब सुन्नुहोस्, 100 दिनभित्रमा सहकारी पीडितको सम्बोधन गर्छु भने त्यो रछाने तैँले चितवनका जनता निकै पीडित छन् नि त,
होइन, त्यो त तपाईँको फिर्ता गर्दै छन् त होइन र?
होइन नि? त्यो त चाहिँ तपाईँको जसले ठग्यो नि ठगबाट चाहिँ असुल गर्न छाडेर राज्य कोषबाट चाहिँ तपाईँको चाहिँ 10-10 हजारसम्म दिने भने हो कि।
ठग त भेटेको छैन होला, अनि कहाँबाट असर गर्ने?
ए त्यो त आफै ठग भएपछि भुत्रो भेटिरहनुपर्छ, के कुरो गरे। अब मैले भन्न खोजेको के हो भने तैँले पनि दिनस्, तैँले पनि हामीलाई झुक्क्याइछस्, गर्दन थाहा भनेर गर्दन भाँच्न थाल्यो भने के हुन्छ यहाँ हालत? जस्तो त्यो पोल चाहिँ तपाईँको चाहिँ समयमा सारेन भन्ने कुरो जुन छ नि,
त्यो एकजना के सुनिल लम्साल मन्त्री
ए छोडिदिनु न, ऊ यहाँ चाहिँ सडकमा के गर्छ भने सडक विभागले सट्टसँगले चाहिँ बाटो सर बनाएर ल्याउँछ हो, अनि हप्ता दिन नभइकन चाहिँ तपाईँको खानेपानी आएर चाहिँ त्यो सबै कालोपत्र चाहिँ गुटुङ टुङ टुङ भत्काएको देख्नु भएको छैन कहीँ कहीँ।
देखाएको छु।
भनेपछि अब सडक विभागका चाहिँ तपाईँको चाहिँ मन्त्रालयका हाकिमदेखि लिएर सडक विभागका कर्मचारीलाई जहाँ देख्यो जनताले त्यहीँ ठोक्छन्। अनि त्यो ए पछि म आउँदैछु।
सडक आउँदैन, त्यो ढल निकासको पनि आउँछ।
अनि त्यस पछाडि चाहिँ त्यो खानेपानीको जुन आउँछन् नि, खानेपानीका चाहिँ तपाईँको मन्त्रीदेखि लिएर तपाईँ सर्वसाधारण त्यो कार्यालय सहयोगीसम्म जुन हुन्छ नि उसलाई पनि खुट्टा भाँच्यो भने के हुन्छ अब? अनि त्यो 15 दिन पछाडि फेरि त्यो सुकेको हुँदैन अलगतरा ढल, तपाईँले भने जस्तै ढल, अनि चाहिँ तपाईँको नेपाल टेलिकम, विद्युत प्राधिकरण, अनि के के अरे। अनि त्यसो गर्दाखेरि त यो देश त लङ्गडाहरूको देश पो हुने भयो।